एसईई 2080 सुदूरपश्चिममा यो साइन्समा सोधेको क्वेसन म सल्भ गर्न जाँदैछु। क्वेसन नम्बर 23 मा सोधेको क्वेसन थियो यो। यहाँ हेभेनली बडिज तीनवटा दिएको छ र acceleration due to gravity different बडिजको दिएको छ है। वानमा भन्छ calculate the velocity of an object falling towards the surface of B in the fifth second भन्छ। त्यो अब्जेक्ट खसेको 5 सेकेन्ड पछाडि सर्फेस बीमा अथवा बीको सर्फेसमा त्यो फलिङ अब्जेक्टको भेलोसिटी कति हुन्छ भनेर सोधेको छ। त्यसो भए माथिबाट तल झर्ने बेलामा जहिले पनि के हुन्छ, इनिसियल भेलोसिटी जेरो हुन्छ हैन। Initial velocity equals to 0 meter per second लेख्नु पर्यो, time t equals to 5 second लेख्नु पर्यो। अब हामीलाई सोधेको यसले के भने त्यो खसेको 5 सेकेन्ड भनेपछि त त्यो फाइनल भेलोसिटी भयो, that is final velocity v equals to what. अब हामीलाई के थाहा छ त फर्मुला भन्दाखेरि v equals to u plus gt भन्ने थाहा छ। U भनेको 0 भयो प्लस g भनेको b मा चाहिँ कति दिएको छ 25, सो 25 इन्टु t भनेको 5, that equals to 125 meter per second है। यसरी गर्ने। अनि क्वेसन नम्बर 2 मा के भन्छ भने if a man can lift 50 kg mass on the surface of the earth, अर्थको सर्फेसमा 50 केजी उचाल्न सक्ने मान्छेले how much mass can he lift on the surface of sea भनेको छ। त्यसो भए उसले यस्तो क्वेसनमा के बुझ्नुपर्छ भने दुईटै केसमा उसले बराबर फोर्स लगाएको हुन्छ भनेर बुझ्नुपर्छ। गिभन तपाईँले लेख्नु है, म चाहिँ के भन्छु भने यसमा force applied on the earth surface is equal to the force applied on the planet sea है। अब एफ भनेको चाहिँ के हो त, mass on the earth surface, अनि त्यस पछाडि के त acceleration due to gravity on the earth surface, अनि मास एमसी मानौँ प्लानेट सीमा भनेको, अनि जीसी भनेर भनौँ है त। एमई भनेको 9, सरी यसमा चाहिँ मास हाम्रो 50 केजी छ, जीई भनेको 9.8 meter per second square भयो, एमसी निकाल्नु पर्ने, यसको सीको भ्यालु 1.67 छ र अब यसलाई 50 into 9.8 divide by 1.67 equals to MC or MC equals to यसलाई सल्भ गऱ्यो भने 293.41 केजी आउँछ है। यसरी क्वेसनहरूलाई सल्भ गर्ने। ओके।